बिचरा भुन्टीलाई घरबाट निकाल्नको लागि भुपेन्द्रको भाउजूले अनेक नाटक गरेका छन् र आफ्नै बुढालाई भुन्टीसँग नजायज सम्बन्धको नाता समेत दिएका छन्। हो दर्शकबिन, यति भन्दाखेरि भुपेन्द्र दाईले भने भुपेन्द्रको भाउजूलाई एक झापु गालामा समेत हानेका हुन्छन्। जबकि भुन्टी पराई केटासँग देखिसकेपछि भुपेन्द्रको भाउजूले झनै भुन्टीलाई गिराउने र होच्याउने बाटो पाएका छन्। जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्नको लागि अनेक प्रयास गरेको थिए। त्यही प्रयास अहिले भुन्टीलाई घरबाट निकाल्न लागि झनै सजिलो भएको छ भुपेन्द्रको भाउजूलाई र भनेको हुन्छन् जसरी हुन्छ यहीँबाट एक केटासँग जिम्मा लगाइदेऊ भनेर भनेका हुन्छन्। यति भन्दाखेरि भुपेन्द्र दाईले भनेका हुन्छन्, त चुप गर, तँलाई मैले घर घर भन्छु, अहिले यहाँ बाटोमा रमिता देखाउने होइन, भुन्टी घर हिँड भनेर भुन्टीलाई घर लिएर गएका हुन्छन्। बिचरा भुन्टी केही बोल्न सकेका हुँदैनन् र भनेका हुन्छन्, मलाई पहिले नै 4-5 वर्ष पहिला मलाई माग्न आउनुभएको थियो, त्यही चिन्जानी भएको हो भनेर भनेका हुन्छन्। र वाह, पहिले नै तिमीहरूको सम्बन्ध नजिक रहेछ त तिमी यस्तो गरेको रहेछ भनेर भुन्टीलाई भनेका हुन्छन्। तर भुन्टीसँग सँगै भएको केटाले चाहिँ भनेका हुन्छ, त्यस्तो केही पनि होइन र भुन्टी र मेरो नजायज सम्बन्ध केही पनि छैन, हामी केवल साथी मात्रै हो भनेर भनेका हुन्छन्। यति भन्दाखेरि भुन्टीले केही जवाब दिन सकेका हुँदैनन् र भुपेन्द्र दाईले भने, भुन्टी घर हिँड, जे कुरा हुन्छ घर घर गरौँला, अहिले तिमी हिँड, किन भन्दाखेरि मलाई थाहा छ तिमीले मेरो भाइलाई धेरै माया गर्छौ र मेरो भाइलाई छोडेर तिमी यस्तो अन्त्य अरू केटासँग लाग्छौ भन्ने मैले सोचेको पनि छैन र तिमी त्यस्तो गर्लाौ जस्तो मलाई लाग्दैन, त्यसले गर्दाखेरि तिमी घर हिँड, अहिले तिमी घर हिँड, जे कुरा गर्नुपर्छ घर घर गरौँला भनेर भनेका हुन्छन्। तर भुपेन्द्रको भाउजूले भने उल्टै घर लग्ने होइन, यसलाई यहीँबाट बाटो लगाउनुपर्छ, किन भन्दाखेरि यसलाई घर लगेपछि झनै हाम्रो घरमा नराम्रो हुनसक्छ, त्यसले गर्दाखेरि यसलाई अहिले नै यहीँबाट बाटो लगाउँ भनेर भनेका हुन्छन्। बिचरा भुन्टी केही नबोलेर बाटो लागेका हुन्छन्। जब घर पुगिसकेपछि भुपेन्द्र दाईले भने भुन्टीलाई सम्झाउँदै 5000 पैसा दिन लाग्दाखेरि भुपेन्द्रको भाउजू आइपुगेका हुन्छन्। जब भुपेन्द्रको भाउजू आइसकेपछि भुपेन्द्रको दाईलाई भुन्टी र भुपेन्द्रको दाईमाथि नजायज सम्बन्धको नाता दिएका हुन्छन्। जब यति नाता दिइसकेपछि भुन्टी भने केही बोल्न सकेका हुँदैनन् भने भुपेन्द्रको दाईले भने आफ्नो बुढीलाई एक झापु गालामा हानेका हुन्छन्। जब एक झापु गालामा हानिसकेपछि भुपेन्द्रको दाईले भने तँलाई मैले कति बारम्बार भनेको छु र तँ चुप गर र यस्तो कुराहरू किन बोल्छस् त भनेर भन्दाखेरि भुन्टीलाई पराई केटासँग भुपेन्द्रको भाउजूले देखेका छन्। हो दर्शकबिन, जब भुपेन्द्रको भाउजूले पराई केटासँग उभिरहेको देखिसकेपछि गाडी रोकेर गएर भनेको थिए, यस्तो चर्तीकला रहेछ र त यो मान्छेले हामीले भनेको कुरा सुन्दैन नि भनेर भनेका छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि भुन्टीको मुखबाट भने केही आवाज निक्लेको छैन, अर्थात् केही बोल्न सकेका छैनन्। र भुपेन्द्र दाइले पनि भनेका छन्, होइन भुन्टी के हो पारा तिम्रो यस्तो, तिमीले गर्न खोजेको के हो, तिमीलाई मैले यस्तो सोचेको पनि थिएन भनेर भनिसकेपछि भुन्टीले केही जवाब दिएका हुँदैनन्। तर भुन्टीसँग सँगै भएको केटाले चाहिँ जवाब दिएका छन् र भनेका छन्, भुन्टी र मेरो त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन र उनीलाई मैले पहिला 5-6 वर्ष पहिला हेर्न गएको थिएँ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि भुपेन्द्रको भाउजू पनि हाँस्दै भनेका हुन्छन्, ए 5-6 वर्ष पहिला नै तिमीहरूको भेट भइसकेको रहेछ है भन्दै भुन्टीलाई गाली गरेका हुन्छन्। तर भुपेन्द्रको दाइले भने, तिमी चुप गरेर एकछिन, यो कुरा के हो कसो हो, सबै कुरा घर घर कुरो गर्नुपर्छ, भुन्टी घर हिँड भनेर भनेका हुन्छन्। जब भुन्टी घर गइसकेपछि भुपेन्द्रको दाइले भने केही कुरा निकालेका हुँदैनन्। जब केही कुरा ननिकालिसकेपछि भुपेन्द्रको भाउजूले भने बारम्बार तपाईँको बुहारीलाई घरबाट निकाल्नुहोस्, होइन भनेपछि मैले राम्रो चाल मान्दैन भनेर भनेका हुन्छन्। तर भुपेन्द्र दाइले भने त्यस्तो नभन, तिमीले पनि भुन्टीलाई राम्रो व्यवहार गर, भुन्टीले राम्रो व्यवहार गर्छन् भनेर भनेका हुन्छन्। तर आफ्नै बुढाबुढीको झगडा परेको हुन्छ। हो दर्शकबिन, उता भने भूमिका घर पुगे लगतै भूमिकाले मेरो विवाह जसरी नै छिटोभन्दा छिटो गरिदिनुपर्छ भन्दै जबरजस्ती गरेका हुन्छन्। हो दर्शकबिन, जब भूमिका घर पुगिसकेपछि आफूले आफ्नो विवाहको लागि छिटो भनेर घर अत्ताएका हुन्छन्। तर यता भने भुपेन्द्रको दाइले कति कोसिस गर्दा पनि आफ्नो परिवारलाई मिलाउन सकेको छैनन्, अर्थात् आफ्नो बुढीलाई सम्झाउन सकेको छैनन्। बारम्बार भुन्टीमाथि नै उनी खेदो खनिरहिसकेपछि भुपेन्द्र दाइले केही बोल्न सकेका हुँदैनन् र भनेको हुन्छन्, तिमी किन यस्तो गर्छौ र भुन्टीलाई किन यति धेरै खेदो खन्छौ, मैले दिन लागेको 5000 पनि तिमीले खोस्यौ। मैले भूपेन्द्रलाई केही खान हुन्छ र तिमीलाई पनि केही खान मन लाग्यो भए लिएर खाए भनेर दिएको थिएँ, तर तिमीले भने खोसेर ल्यायौ, तिमी किन यस्तो गर्छौ भनेर भन्ने बेलामा उल्टै भुन्टी र भूपेन्द्रको दाईमाथि शङ्का गरेका हुन्छन् र भनेका हुन्छन्, तिमीले बरु मलाई पैसा देऊ भनेर भनेका हुन्छन्। यति भन्दाखेरि भूपेन्द्रको दाईले भने, तिमीले मैले जस्तै भुन्टीलाई माया गर र विश्वास गर, भुन्टीले नि माया गर्छन् भनेर भनेका हुन्छन्। तर उल्टै भूपेन्द्र दाईमाथि भुन्टी र भूपेन्द्र दाईमाथि शङ्का गर्दै भूपेन्द्रको भाउजू भने झगडा गरेका हुन्छन्। हो दर्शकबिन, जब झगडा गरिसकेपछि भूपेन्द्रको दाईले भने धेरै सम्झाएका हुन्छन्, तब पनि नमानेर जसरी हुन्छ भुन्टीलाई घरबाट निकाल्नुपर्छ, होइन भनेपछि मैले राम्रो चाल मान्दैन भनेर उल्टै झगडा गरेका हुन्छन्। तर भूपेन्द्र दाईले भने हर प्रयास गरेका हुन्छन् आफ्नो बुढीलाई मिलाउनको लागि र सम्झाउनको लागि धेरै कोसिस गरेका हुन्छन्। तर भूपेन्द्रको भाउजूले भने उल्टै झनै नराम्रो शब्द बोलिसकेपछि भूपेन्द्रको दाईले भने एक झापु गालामा हानेका हुन्छन् र एक झापु गालामा हानिसकेपछि भूपेन्द्रको भाउजू पनि रुँदै उल्टै भूपेन्द्र दाईमाथि झगडा गरेका हुन्छन् र भनेका हुन्छन्, म अब घर छोडेर जान्छु भनेर भन्ने बेलामा ठिकै छ, तिमी घर छोडेर गएपछि खुसी हुन्छ भने जाऊ, तिमीलाई बाटो खुल्ला छ भनेर भनेका हुन्छन्। जब यति भनिसकेपछि वाह अब बुहारी भइसकेपछि मलाई चाहिँदैन है भनेर भन्ने बेलामा धेरै नबोला नै भने मुख फोरिदिन्छु भनेर भन्ने बेलामा अब बाँकी त्यही छ नि, अब त्यही बाँकी छ, तपाईँले त्यही गर्नुहोस् भनेर उल्टै झगडा गरेका हुन्छन्। हो दर्शकबिन, जब बारम्बार भूपेन्द्रको दाइले सम्झाउँदा पनि नमानेर उल्टै भुन्टीमाथि मात्रै खेदो खनेको खनी गर्ने र आफूलाई भुन्टीसँग नराम्रो सम्बन्ध भनिसकेपछि भूपेन्द्र दाई भने धेरै रिसाएका हुन्छन् र भुन्टी भने त्यही केटाको मायामा टोलाएर बसिरहेका हुन्छन् र अब म के गर्ने होला भनेर दोधार परिराखेका हुन्छन्। उता भने त्यो केटाले आँखाभरि आँसु पार्दै घरतिर गएको हुन्छ। जब घर पुगिसकेपछि धेरै कुरा सोचेको हुन्छ र मैले जसरी हुन्छ भुन्टीलाई त्यो केटासँग अलग गराउनुपर्छ, नै भने भुन्टी खुसी छैनन्, मलाई थाहा छ त्यो केटासँग भुन्टी खुसी छैनन्, त्यसले गर्दाखेरि जसरी हुन्छ म भुन्टीलाई आफ्नो बनाउँछु भन्ने सोच बनाएका हुन्छन्। तर यता भने उल्टै भूपेन्द्रको घरमा भने धेरै भाँड भैलो भएको हुन्छ, तर भूपेन्द्रलाई भने अझैसम्म बोली खुलेको छैन र हिँड्न पनि सक्ने भएको छैनन्। त्यसले गर्दाखेरि भुन्टीले जसरी हुन्छ भूपेन्द्रलाई ठिक बनाएर मात्रै म अर्को विवाह गर्छु भन्ने सोच बनाएका हुन्छन्। तर भूपेन्द्र दाइले भने बारम्बार आफ्नो बुढीलाई सम्झाउँदा पनि नमानिसकेपछि त्यहाँबाट निक्लेर जान्छु भनेर जान लागेका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रको दाइको छोरा आइपुगेका हुन्छन् र भनेका हुन्छन्, तपाईँ किन यस्तो गर्नुहुन्छ मामु, तपाईँ बारम्बार बाबासँग झगडा किन गर्नुहुन्छ र बाबाले भनेको मान्नुहुन्न तपाईँले, र यो घरमा के भइरहेको छ यस्तो, किन यस्तो गर्नुहुन्छ तपाईँहरू भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्रको दाइले भनेका हुन्छन्, तिम्रो ममुलाई भन बाबु, तिम्रो ममुले बारम्बार ममाथि झुटो आरोपहरू लगाउँदै मसँग झगडा मात्रै गर्छन् भनेर भनेका हुन्छन् र अब हिँड बाबु, अब यहाँ बस्दैन भनेर त्यहाँबाट निक्लिने लाग्ने बेलामा भूपेन्द्रको दाइले भनेका हुन्छन्, तिमी यस्तो नगर, तिमीले अलिकति भए पनि सोच, तिमी किन यस्तो गर्छौ, यदि तिमी जान्छौ भने मेरो छोरालाई यहीँ छोडेर जाऊ, मेरो छोरालाई म हेर्छु, तिमीसँग गइसकेपछि तिमी जस्तै बन्छ मेरो छोरा भन्ने बेलामा वाह छोराको मात्रै माया है, मेरो माया छैन, मैले यहाँ बस्न दिँदैन, म यहाँ बस्न मैले मेरो छोरालाई म किन दिने, तपाईँले पाहो र मैले पाहो भन्दै त्यहाँबाट आफ्नो छोरालाई लिएर जान लागेका हुन्छन्। हो दर्शकबिन, उता भने भुन्टीले आँखाभरि आँसु पारेर बसिरहेका हुन्छन्, केही बोल्न सकेका हुँदैनन्। जब आफूलाई दिन लागेको पैसा उल्टै आफ्नै जेठानी दिदीले खोसेर लैसकेपछि भुन्टीले केही जवाब दिन सकेका हुँदैनन् र केही बोल्न सकेका हुँदैनन्। भुन्टीलाई बारम्बार टचर मात्रै दिइराख्ने गरेका हुन्छन्। हो दर्शकबिन, जब धेरै टचर भइसकेपछि भुन्टीको मन छिया छिया भएर अब अर्को विवाह गर्छु भन्ने सपना बुनेका हुन्छन्। हो दर्शकबिन, त्यो सपना पनि त्यही भूपेन्द्रको भाउजूले नै सबै चकनाचुर पार्ला जस्तो छ। किन भन्दाखेरि घरमा झगडा गरेको गरी गरेर उनले घर छोडेर गएका छन्। जब घर छोडेर गइसकेपछि अब के हुन्छ त? जब भूपेन्द्र दाइले बारम्बार सम्झाउँदा पनि नमानेर उल्टै भूपेन्द्रको दाइलाई गलत देखाएर आफू भने घरबाट निक्लिएर गएका छन्। जब भुपेन्द्रको भाउजू घरबाट निक्लेर जाने बेलामा भुपेन्द्रको दाइको भने आँखाभरि आँसु भएको छ र केही बोल्न सकेका हुँदैनन्। छोरालाई छोडेर जाऊ भन्दा पनि नमानेर गइसकेपछि भुपेन्द्रको दाइले भने आँखाभरि आँसु पार्दै बाटोबाट हेरिराखेका हुन्छन्। बिचरा आफ्नो परिवारलाई मिलाउँछु भनेर धेरै कोसिस गरेको थिए र भुपेन्द्रलाई ठिक भइसकेपछि मात्रै केही कुरा गरौँला भन्ने सोच गरेको थिए, तर उल्टै आफू र आफूलाई बुहारीसँग नजायज सम्बन्ध भनिसकेपछि भुपेन्द्र दाइले पनि आफ्नो बुढीलाई रोक्न सकेका हुँदैनन् र आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन्। उनको छोराले म जाँदैन भन्दा पनि जबरजस्ती त्यहाँबाट लिएर गएका हुन्छन्। जब भुपेन्द्रको भाउजू त्यहाँबाट गइसकेपछि भुपेन्द्रको दाइको भने आँखाभरि आँसु भएको हुन्छ र यतिकैमा यो भाग सकिएको हुन्छ। अब यो भागमा के हुन्छ त? के साँच्चीकै नै भुन्टीलाई अब भुपेन्द्र दाइले घरबाट निकाल्छन् त, या सत्य तथ्य के हो कुरा पत्ता लगाउँछन्? हो दर्शकबिन, जब भुन्टीले साह्रै नै भुन्टीको चित्त दुखेर भुन्टी अर्को केटासँग विवाह गर्छु भन्ने सपना बुनेका छन्, तर भुपेन्द्र दाइले भने सबै कुरा थाहा पाएका छैनन्। केवल केटासँग मात्रै उभिएको देख्दाखेरि यो केही होइन होला भन्ने सोच गरेका हुन्छन्, तर भुन्टीले भने अर्को विवाह गर्ने सपना बुनिसकेका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्रको भाउजू त्यहाँबाट गइसकेपछि भुपेन्द्रको दाइ भने धेरै विचलित भएका हुन्छन् र यतिकैमा यो भाग सकेको हुन्छ भने अब यो भागमा के हुन्छ त? के भुपेन्द्रको भाउजू फर्केर आउँछन् त? यदि भुपेन्द्रको भाउजू फर्केर आएर भुन्टीलाई घरबाट निकाल्छन् त, या के हुन्छ त भन्ने कुरो थाहा पाउनु लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। तपाईँहरूले यो भिडियो पुरा हेरिसकेपछि तपाईँहरूले लाइक र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।